नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। मुलुकी ऐनलाई बिस्थापित गर्ने गरी ल्याइएका कतिपय संहिताहरूले यति बेला सरोकारवालाहरूमा भाँडभैलो सिर्जना गरिरहेको छ। अझ लापरबाही गरेर उपचार गरे जेल र नेल समेत भोग्नुपर्ने व्यवस्थाका कारण त्यस्तो ऐन नियम ल्याउनेहरूका प्रति चिकित्सकहरू रिसले चुर भएका छन्। उनीहरू भनिरहेका छन्, यो व्यवस्था खारेज वा संशोधन नभए बिरामीको उपचार समेत गर्दैनौँ भनेर सरकारलाई धम्की समेत दिइरहेका छन्। खासमा चिकित्सकहरूको कुरा के हो? के चिकित्सकबाट उपचारमा लापरवाही नै हुन्न त? के लापरवाहीपूर्ण उपचारमा पनि चिकित्सकलाई माफी नै दिनुपर्ने हो? अनि उपचारमा हुने भनिएको लापरवाही वा हेलचेक्राइको ठोस परिभाषा चाहिँ के? आज हामी यी र यस्तै सन्दर्भमा रहेर बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ, यसैगरी वरिष्ठ अधिवक्ता समेत रहनुभएका राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारी र नेपाल मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण अधिकारी।
नमस्ते।
यहाँहरू तिनैजनालाई स्वागत छ। सुरुवात म डाक्टर मुक्ति श्रेष्ठज्यू तपाईँबाट गर्छु। यो समयक्रम अनुसार परिमार्जन गर्दै ल्याइएका ऐन नियमप्रति पनि किन पो तपाईँहरूले भाँडभैलो सिर्जना गर्नुभयो?
यसलाई भाँडभैलो भन्न मिल्दैन। समयअनुसार आजभन्दा 20-30 वर्ष पहिला भनौँ न 2020 साल भनेको लगभग कति वर्ष
उद्गमै खोज्ने भने त 1910 भयो, यो 164-65 वर्ष भयो।
भयो। यस्तो जुन स्वास्थ्य सेवा संवेदनशील विषयमा जुन किसिमले अहिले जुन भदौ 1 गते हिजोबाट लागू गरियो मुलुकी ऐन, यसले चिकित्सा जगत भन्नाले चिकित्सा सेवा जुन दिइरहेको चिकित्सा सेवासँग समर्पित स्वास्थ्यकर्मीहरू हो, तिनीहरूको मनोबल गिर्ने गरेर तिनीहरूको पेसामा ठुलो आँच आउने, वज्रपात आउने गरेर जुन किसिमको यो ऐनमा जुन व्यवस्था गरियो, यसले गर्दाखेरि सारा नेपालभरिका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरू सशङ्कित बनेका छन्। कति बेला हत्कडी लाएर जानुपर्ने हो, कति बेला भनौँ न के अभियोगमा फस्न पर्ने हो भनेर हिजोबाट सशङ्कित भएको अवस्था छ।
ए अनि त्यही भएर भाँडभैलो गर्नुभयो यो यतिसम्म कि सरकारलाई तपाईँहरूले हामी बिरामीको उपचारसम्म गर्दैनौँ भनेर धम्क्याइराख्नु भएको छ।
अस्तिबाट होइन, यसलाई भाँडभैलो भन्नै मिल्दैन नि हामीले, होइन, यसलाई हामीले के बुझ्न जरुरी छ भने
होइन, धम्क्याउनु त भयो, फेरि उपचार गर्दैनौँ भनेर त धम्काउनु त भयो हो, धम्की दिन मिल्छ त डाक्टरले?
एकदम हो, किन मिल्छ, किन मिल्छ भन्नुहुन्छ भने हामीले त के भने तपाईँ सही ट्र्याकमा आउनुहोस्, होइन भने हामीले यो ऐन हेरेर कुनै पनि नेपालभरिका जुन चिकित्सकहरू जसले छुरी चलाउँछ सर्जन भन्छ, जसले औषधि दिन्छ फिजिसियनहरू, सारा विधाका जुन स्वास्थ्यकर्मीहरू चिकित्सकहरू छन्, उहाँहरूले यो हेरेपछि उहाँहरूको मनोबल गिरेर गएको छ। यसै त समाजमा सानो घटना घट्ने बित्तिकै लापरवाहीले गर्यो, हेलचेक्राइ गर्यो, बदनियतपूर्वले गरेको यो डाक्टर यो ज्यानमारा हो भनेर जुन भइरहेको परिप्रेक्ष्य छ नि नेपालमा, हुलले तपाईँको डिसिजन गर्ने, हुलले तपाईँको निर्णय गर्ने बेलामा यस्तो ऐन राखिसकेपछि त सबैले हेर्न सके नि त।
तर डाक्टर साहब नभन्नु पनि कसरी त्यो डाक्टरले दिने गोली र बन्दुकले हानेको गोली उस्तै उस्तै मान्छे मर्ने अवस्था आइसकेको छ।
यो ऐनमा टेकेर जानलाई
खै ठिक छ, त्यो विषयमा केही बेरमा फेरि बहस गरौँला, तपाईँसँग म केही बेरमा आउँछु। मानन्जी, अब म तपाईँसँग आएँ। यो कस्तो संहिता ल्याउनु भयो तपाईँहरूले? 8-10 वर्ष लगाएर छलफल पनि गर्नुभयो, तर सरकारवाला जति त चौतर्फी रूपमा भाँडभैलो सिर्जना भएको छ। यहाँ डाक्टरको मात्रै विषय होइन,
त्यस्तो भएको छ र?
भइरहेछ। पत्रकार पत्रकार डराइरहेछन्, डाक्टर डाक्टर नि इलाज गर्दिनँ भन्न थालिसके।
अब यो कानुन भनेको कुरा डाक्टरलाई हेरेर, वकिललाई हेरेर, अर्थात् चाहिँ नि पत्रकारलाई हेरेर मात्र बनाउनु मिल्दो रहन्छ।
ए
देशभरिका जनता दुनियाँलाई हेरेर बनाउनु पर्ने रहेछ।
दुनियाँलाई हेरेर।
दुनियाँलाई हेरेर बनाउँदाखेरि अब मेरो पेसा चाहिँ धरापमा पर्ने भयो, मलाई चाहिँ दायित्व थपियो, मलाई चाहिँ कर्तव्य थपियो, बर्बाद हो नि। हामी त अधिकार पो खोज्ने हौ त, कर्तव्य पनि चाहिँ नि के अरे गर्नुपर्छ भन्ने कानुनमा भन्ने वकिलले नि भन्छ त्यो, डाक्टर पनि त्यही, इन्जिनियर पनि त्यही। त्यस कारणले संसद सबै नेपालीको प्रतिनिधित्व गर्ने थलो। त्यसकारण हामीले विशेष ऐन पनि बनाउँछौँ।
ए
विशेष ऐन बनाउँदाखेरि चाहिँ पत्रकारहरूको संरक्षण कसरी गर्न सकिन्छ, डाक्टरहरूको संरक्षण कसरी गर्न सकिन्छ, वकिलहरूको संरक्षण कसरी गर्न सकिन्छ भनेर मेडिकल काउन्सिल एक्ट अर्थात् यसलाई विशेष ऐन भन्छ।
मान्यज्यू ठ्याक्कै तपाईँलाई रोकेँ, मान्यज्यू ठ्याक्कै तपाईँलाई रोकेँ, विशेष पनि बनाइन्छ तपाईँले भनिरहँदा यो स्वास्थ्य संस्था या स्वास्थ्यकर्मी या उपभोक्तासँग जोडिने ऐन खोज्दै गएको, यो मुलुकी ऐन पहिले नै पनि छँदै थियो। अब मेडिकल काउन्सिल ऐन, उपभोक्ता हित संरक्षण ऐन, औषधि ऐन, अनि अहिले जनस्वास्थ्यसँग जोडिएको विचाराधीन विधेयक संसदमै पनि छ। खोज्दै खोज्दै जाँदा आधा दर्जन जति त ऐन स्वास्थ्यसँग जोडिएका ऐनहरू अगाडि नै रहेछन्। यति हुँदाहुँदै पनि फेरि तपाईँहरूले के गरिदिनु भयो भन्दा त्यसको त फेरि एउटा महत्त्वपूर्ण व्यक्ति तपाईँ पनि यो अहिलेको संहिता आउनेमा अपराधीलाई जस्तो, ताकि बिरामी उपचार गर्न डाक्टर कहाँ होइन अब अपराधी कहाँ जाँदैछ जस्तो गरी व्यवस्था गरिदिनु भयो भनेर डाक्टरहरू भनिरहेछन्। दफा 230, 231, 232, 38 र 239 मुलुकी अपराध संहितामा रहेका विषयलाई लिएर यो किन गरिदिया त?
कयौँ यो संहिता कोडिफिकेसन भनेकै विभिन्न ऐनहरूमा भएका कुरालाई संहिताकरण गरिएको हो। त्यसकारणले स्पेसल ऐनमा लेखिएको कुरा स्पेसल ऐन बमोजिमै हुन्छ अथवा विशेष ऐनमा लेखिएको कुरा विशेष ऐन अन्तर्गत हुन्छ। त्यस्तै जेनरल ल सामान्य कानुनमा लेखिएको कुरा विशेष ऐनमा नलेखिएका कुरामा लागू हुन्छ। यो कानुनको सर्वमान्य सिद्धान्त हो, पृथ्वीभरको, नेपालको मात्रै होइन। यो विधिशास्त्रको नीति हो। अब जहाँसम्म अब सुन्नु न, अब यसलाई कसरी भन्ने, डाक्टरलाई कहिले पनि अपराधी जस्तो गरेकै छैन।
अपराधी जस्तो किन गर्नुभयो डाक्टरलाई? प्रश्न त यो हो, उहाँहरूले भनिराख्नु भएको छ।
अपराधी जस्तो डाक्टरलाई अपराधी जस्तो गरे, सभ्य डाक्टरलाई कहाँ गरे हो त?
ए यसको मतलब डाक्टरहरू हेलचेक्राइ र लापरवाही प्रशस्तै गर्छन् होइन?
इमान्दार डाक्टर, दक्ष डाक्टर जस्तो उदाहरणको निम्ति म उदाहरण दिन्छु तपाईँलाई,
डाक्टरहरूले हेलचेक्राइ र लापरवाही प्रशस्तै गरेका छन् भन्ने पुष्टि भएर यो व्यवस्था गरे हो
प्रशस्तै होइन, एउटा मान्छेले गर्छ भने पनि कानुन चाहियो। तपाईँलाई म एउटा सोधौँ, एउटा मान्छेलाई
होइन? प्रमाण पुगेर यो गरे हो होइन? प्रमाण पुगेर यो गर्नुभयो हो?
प्रमाण त सम्बन्धित मुद्दा आएपछि हुने हो, अहिलेसम्मको घटना हेर्नु पर्यो। तपाईँलाई एउटै म प्रश्न, कसरी कल्पना भन्ने म
अहिले जुन कल्पना गरेर व्यवस्था गरियो नि, यो भनेको विगतमा यस्तो देखिएका कारण यो व्यवस्था गर्न बाध्य भएको हो। ए हो, हस्, तपाईँसँग के बेरमा आउँछु।
हो।
डाक्टर अधिकारी, तपाईँ नेपाल मेडिकल काउन्सिलको प्रवक्ता पनि, चिकित्सकहरू के भगवान हुन् ताकि तिनीहरूबाट हेलचेक्राइ गल्ती नै हुँदैन?
यस्तो हो, पहिला कुरा के बुझ्नु पर्यो भने सबै पेसा व्यवसायमा भएका मानिसहरूको समूह अथवा पेसागत मान्छे त्यो भनेको समाजकै एउटा रेप्लिका हो। त्यसो हुनाले हामीले जेनरली के बुझ्नु पर्यो भने आम मान्छेलाई चाहिँ जेनरलाइज गर्ने, पेसाप्रति नै वितृष्णा ल्याउने कुरा हामीले सोझो ढङ्गले ल्याउनु जरुरी छैन, पक्नु सक्छ।
होइन, मैले तपाईँलाई सोधेको प्रश्न डाक्टर साहब, तपाईँ अन्त नघुमाइदिनुहोस्।
अर्को
डाक्टरहरू के भगवान हुन् ताकि उनीहरूबाट गल्ती हेलचेक्राइ नै हुन्न? मेरो प्रश्न यो
यस्तो हुन्छ, तपाईँको जवाफ म कसरी दिन्छु भने डाक्टरले गर्ने उपचार सम्बन्धी प्रश्न उठ्दा यो तीन भागमा हामीले बाँडेर उठाउनुपर्छ। एउटा भनेको हामीसँग भएको ज्ञान, सिप, प्रविधि भन्छौँ। जस्तो अहिले मेडिकल साइन्सले जति डेभलप गरेको छ, जति विकास गरेको छ, यसले मान्छेलाई 150 वर्ष त बचाएको छैन। हाम्रो उपकरणको लिमिटेसन छ, हाम्रो ज्ञानको लिमिटेसन छ, त्यो ज्ञान दिनानुदिन बढ्दैछ। यो एउटा भयो, पक्नु अब होइन होइन पक्नु न, होइन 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 ठिक छ।
प्रश्न 150 वर्ष बचाउने होइन, 15 वर्षको मान्छे जान्छ भने बाँच्नु पर्यो, प्रश्न त यो हो।
यो पहिला यो बुझ्नु पर्यो, पहिला एउटा यो हाम्रो सीमितता यो बुझ्नु पर्यो ज्ञानकै, यो हाम्रो भनेको यो विश्वव्यापी एउटा। दोस्रो के बुझ्नु पर्यो भने अर्को एउटा लापरवाही र हेलचेक्राइ भन्ने दोस्रो कुरा भयो।
त्यो हुँदैन।
पक्नुहोस् न, हुन्छ र त भन्दैछु।
ए
एउटा हाम्रो ज्ञानको सीमितता छ, स्रोत साधनको सीमितता छ, विश्वव्यापी है, नेपालको मात्रै होइन। अर्को हेलचेक्राइ अथवा लापरवाही भन्ने कुरा छ, जस्तो ढिला सुस्ती भयो, एउटा गर्नुपर्ने अर्को भयो, भुलवश गर्यो, एउटा भयो। तेस्रो तपाईँले जानी जानी अथवा बदला लिने कुरा, यो तिनवटा क्याटेगोरी बुझ्नु पर्यो।
त्यो यो भएकै पनि छ।
हुन्छ, तपाईँ एजम्सन गरौँ
जस्तो स्पेसिफिक रूपमा तपाईँ प्राविधिक पक्ष भनिदिनुहोस् न, जस्तो सुनिएको यो त तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, अब त्यो मेडिकल हिस्ट्री नहेरिकन सोधपुछ नै नगरी पनि उपचार गरिदिनु पर्ने।
हो, त्यो त म भन्दैछु नि।
ए
जस्तो एउटा भयो तपाईँको हाम्रो ज्ञानको सीमितता, दोस्रो भयो लापरवाही हेलचेक्राइ, तेस्रो भयो जानी जानी गर्ने है।
ए
यो तिनवटा विषयमा के हुन्छ भने जसले जानाजान गर्छ अथवा बदला लिने नियतले गर्छ होइन, त्यो ढङ्गले आएको कानुनहरूमा र त्यो प्रमाणित हुन्छ भने कसैले आपत्ति जनाएको छैन, तर कारवाही त
होइन, कारवाही गर्नुपर्छ कि पर्दैन? मैले तपाईँलाई प्रश्नै सोधेको होइन, मात्रै अहिले मैले तपाईँलाई प्रश्न सोधेको डाक्टरहरूबाट हेलचेक्राइ गल्ती पनि हुन्छ, त्रुटि पनि हुन्छ।
हुनसक्छ हुनसक्छ।
त्यो भनेको एउटा मानवीय ज्ञानसिपको कमी भन्नुभयो, त्यो भनेको कस्तो कस्तो हो?
त्यो ज्ञानसिपको कमी भनेको चाहिँ जस्तो हामीसँग भएको अहिले भनौँ न, हिजो तपाईँसँग भएको एमआरआईको उपकरण अहिले उत्कृष्ट भएर आयो, हामी छिट्टै रोग डायग्नोसिस गर्छौँ, छिट्टै निको हुन्छ। हिजो क्यान्सरले मान्छे फ्याटफ्याटी मर्थ्यो, टिबीले भकाभक मर्थ्यो, अहिले मर्न छोड्यो नि त, हो त्यो बढ्दैछ हो।
त्यो चाहिँ ज्ञान कमी। अब अर्को जान जान हुने जस्तो कस्तो?
अर्को हेलचेक्राइ, जस्तो अब ढिलाइ गरिदियो, एउटाको ठाउँमा अर्को गरिदियो, एउटा औषधि दिने अर्को औषधि दियो होइन, समयमा उपचार गर्दैन, धेरै घन्टा कुरायो, यो अर्को भयो।
ए
अर्को तेस्रो गम्भीर विषय भनेको चाहिँ नियतवश होइन, जसरी कानुनमा अहिले आइरहेको छ त्यसको अङ्गभङ्ग गराइदिउँ, यसको टाइममा उपचार नगरिदिउँ, मरे मरोस् भने यो ढङ्गले हामीले व्याख्या गर्नु पर्यो।
ए
पहिला सुन्नुहोस्,
त्यस्तो चाहिँ जे होस् हुन्छ। खै ठिक छ, म तपाईँसँग व्याख्याको क्रममा केही बेरमा आउँछु। जे होस् तपाईँको पनि निचोड चाहिँ यो हो, डाक्टरहरूबाट पनि हेलचेक्राइ गल्ती चाहिँ हुन्छ।
हुनसक्छ, हो।
हस्, तपाईँसँग म केही बेरमा आउँछु। डाक्टर श्रेष्ठ, हेलचेक्राइ त हुँदो रहेछ डाक्टरबाट पनि, अनि यत्रो किन रोइलो?
यस्तो छ, हेलचेक्राइ कसरी भन्ने, जस्तो तपाईँलाई इक्जाम्पललाई भन्छु, लापरवाहीको कुरा गर्नुहुन्छ भने एउटा तपाईँ अस्पतालमा आउनुभयो, टाउको दुख्यो भनेर आउनुभयो हो, तपाईँको सम्पूर्ण गर्नुपर्छ। सिटी स्क्यानदेखि लिएर तपाईँलाई 15-20 हजारको टेस्ट नगरिकन तपाईँ लेख्नुभयो भने तपाईँ हेलचेक्राइ गरेको। डाक्टरले, नेपालका डाक्टरले त्यही गर्छन्। किन गर्छन्? नेपालको आर्थिक स्थिति हेरेर आफूले ज्ञान जति छ त्यसको आर्जन गरेर, अमेरिका जस्तो त होइन नि, अमेरिकामा तपाईँ सब एदेखि जेडसम्म इन्भेस्टिगेसन गराइदिन्छ, इन्सुरेन्सले भर्छ, कुनै आपत्ति नै छैन नि। हेलचेक्राइ के हो अथवा लापरवाही के हो भनेर बुझ्ने कुराहरू जरुरी छ। तपाईँले WHO नियमअनुसार 10 मिनट लाग्नुपर्छ एउटा बिरामीलाई जाँच्नलाई। नेपालको दिनभरि यहाँ जाँदाखेरि 30वटा मात्रै बिरामी जाँच्नुपर्छ। यहाँको डाक्टरले कति जाँच्छ? 400, 300देखि 400 जाँच्छ, त्यो पनि लापरवाही। यो सबै कसले गराएको त? यो गराउनु त राज्य हो नि। किनभने तपाईँलाई सरकारको 48 सालमा 1 करोड जनसङ्ख्या छँदाखेरिको दरबन्दी अहिले 3 करोड जनसङ्ख्या छँदाखेरि पनि 200, हामी कतिपल्ट आन्दोलन गर्दा 200-300 मात्रै दरबन्दी बढाएको छ। हेर्नुहोस् विडम्बना, तपाईँको जिल्ला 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 अस्पताल खोलेका छन्, खोलिएको छ जहाँ कुनै उपकरण छैन। इभन तपाईँ भन्नुहोस् वीर हस्पिटल जस्तो ठाउँमा सिटी छैन भनेर, अस्ति सिटी छैन भनेर भन्छ। हेर्नुहोस् है, यसरी यो राज्यले जुन यो कानुन बनाउनुभन्दा कहाँनिर ल्याकिङ भएको छ, हाम्रो कमजोरी कहाँ छ, आफ्नो कमजोरी हेर्नुपर्छ कि पर्दैन? यो सबै कुरा लापरवाही गराउने लिएको त राज्यले हो नि।
होइन, त्यसो भए तपाईँले भनेको कुरा जायज हो भने पनि डाक्टर अधिकारीले प्राविधिक तवरले कतिपय कुरा बताउनु भयो। म घटना विशेषकै तपाईँलाई उदाहरण दिन्छु। दाहिनेमा इलाज गर्नुपर्नेमा देब्रे खुट्टामा इलाज गरिदिने, पथरीको अपरेसन भनेर मृगौले झिकिदिने, डेलिभरी गर्न गएको पाठेघरै निकालेर फालिदिने, अनि यी चाहिँ हेलचेक्राइ नभएर के हो डाक्टर साहब?
एकदम हो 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 हो। सुन्नुहोस्, होइन होइन सुन्नु न, पाठीघर होइन होइन अनभिज्ञ सर भनिहाल्छु नि, किन निकाल्नुपर्छ त्यो कुरा।
यो अनभिज्ञ मान्छेले पनि उठाउने प्रश्न।
त्यही भएर हामीले के सुन्नु न, हो यही होला भनेर हामीले यहाँ के भनेको छौँ भने विज्ञको राय लिएर प्रमाणित भएपछि मात्रै कारवाही लानुपर्छ चिकित्सकहरूलाई भनेर हामीले भनेको कारण त्यही हो।
अनि दाहिनेमा मेरो घाउ भएको छ, देब्रे उपचार गरिदिने, अनि अनभिज्ञबाट थाहा हुने विषयलाई पनि विज्ञबाट छानबिन गरेर निचोड निकाल्ने।
किनभने सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, एउटा बच्चा जन्मने बित्तिकै होइन होइन म भनिदिन्छु, होइन मेरो सुन्नुहोस् न, तपाईँले उठाएको कुरा जिन्युन म भनिहाल्छु नि।
मेरो दाहिने हात काटियो, देब्रेमा गएर अर्को काटिदिने अवस्था आउँछ अरे। ठिक छ भन्नु।
बच्चा जन्माउनु गयो, अपरेसन गरेर बच्चा निकाल्यो। कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यो बच्चा आउने पाठेघरमा रगत बगेको बगी गर्छ। इमिडिएटली डाक्टरले त्यो पाठेघर काटेर फालेन भने बच्चा मान्छे मर्छ। अब मान्छे मर्न दिनुहुन्छ कि पाठेघर निकाल्नुहुन्छ? अब तपाईँलाई भन्दाखेरि त कति सहिलो छ, ल डाक्टरले लापरवाही गरेर भन्छ, बिरामीको पार्टीले पनि के भन्नु बध्ने तरिकाले फाल्यो भन्न सक्छ, तर यो टेक्निकल कुरा बुझ्नु पर्यो। त्यत्तिकै जो दोष लगाएर मात्रै भएन।
यो अपवादको उदाहरण दिएर भयो डाक्टर साहब, जोगिने उदाहरण मात्रै दिएर हुन्छ?
तपाईँले हो होइन होइन अपवाद होइन होइन होइन, कहिले तपाईँ पाठेघर काट्ने त्यो अपवाद हुँदै होइन। तपाईँले उठाएको कुरा एउटामा गर्नुपर्ने अर्कोमा गर्यो होइन, अपरेसनको कुरा आयो
मसँग एउटा उदाहरण डाक्टर साहब, साउन 31 गतेको घटना, सुत्केरी भएको 12 दिनपछि महिलाको पाठेघरमै गसपिस भेटियो, सिद्धार्थ हस्पिटल बुटोलको उदाहरण। जिल्ला अस्पताल कालीकोटमा दाहिने हात प्लास्टर गर्नुपर्नेमा देब्रे हात प्लास्टर गरियो, बिरामीको नाम शुद्ध छ, यो असार 2 गतेको घटना।
हो।
यस्ता यस्ता घटना छन्। अनि यसलाई पनि
यसलाई त सम्बन्धित निकायले
यो देखादेख हुने विषयलाई पनि अनभिज्ञबाटै थाहा हुने यो विषय छ नि जुन, यसमा पनि तपाईँ तर्क गर्दै हुनुहुन्छ, विज्ञ टोली नै बनाऊ, छानबिन गरेर निचोड निकाल्नु।
ठिक छ, होइन होइन यसमा होइन अहिलेसम्म कारवाही भएको छ कि छैन तपाईँ त्यो पनि हेर्नुपर्छ नि। मेडिकल काउन्सिल हो यसको निलम्बनकारी निकाय, कि मेडिकल काउन्सिल खारेज गर्नु पर्यो? उसले निलम्बनकारी निकायले अनुगमन गरेर कतिपय गल्ती गरेको त लाइसेन्स कसैको 3 महिनासम्म निलम्बन गरेको छ। निलम्बन भनेको त त्यो सरकारी जागिरी रहेछ भने त्यसको ब्रेक हुन्छ, कारवाही त छ नि, कारवाही नभएको होइन। कुनै पनि कुरा नबुझिकन
अनि भएको चाहिँ के त अहिलेको दफामा तपाईँहरूको यो संहितामा के के भयो, हुनुपर्थ्यो के?
यो यसमा तपाईँलाई हो समग्रमा के छ भने 230 मा यहाँ के छ भने अधिकार प्राप्त अधिकारीबाट इजाजत पत्र लिई उपचार गर्नुपर्ने नगरेको खण्डमा भनेर यहाँ जन्मैसँग कैद, कैदसँग हाम्रो सरकार भने यहाँ उपदफा 2 मा के भनेको छ, एकमा जे लेखिएको भए पनि लामो अनुभवबाट इलाज सम्बन्धी जानकारी राख्ने व्यक्तिले होसियारी अपनाई सानातिना घाउ खटिरा मामुली औषधि सुन्नु न चिरफार गर्यो भने अब यतातिर उसलाई बाधा नपुग्ने।
बाधा पुग्ने छैन।
तपाईँको यो के भने वैद्यहरू जुन पहिला ट्रेडिसनल काम गर्थे नि हो, तिनीहरूलाई प्रोत्साहन गर्नलाई अहिले के बुझ्न जरुरी छ भने यो देशमा बस्ने जो जसले यो राष्ट्र हाँक्दै हुनुहुन्छ, यो देशमा 70-80 हजार नर्सेस छन्, 40देखि 50 हजार पारामेडिक्स, तपाईँलाई भन्छु पारामेडिक्स छन्, 20,000 डाक्टर छन् भनेको लगभग 1,80,90,000 स्वास्थ्य कर्मीहरू छन्।
ए धामी झाँक्रीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कुनै पनि गाउँ यस्तो छैन जुन गाउँमा प्यारामेडिक्सहरू नभएको होस्। त्यस्तो हामीले गुणस्तरीय स्वास्थ्य सेवाको कुरा पनि गर्दैछौँ। आज एक 18औं शताब्दीमा काप्रो बान्ने कुरालाई हामीले प्रोत्साहन दिएका छौँ। यो हामीले होइन यो हामीले सुझाव दिएको, यसलाई यो तपाईँलाई इच्छा छ, राष्ट्रलाई यो चाहिएको छ भने राख्नुहोस्, हामीलाई के आपत्ति छैन।
ए धामी झाँक्रीलाई प्रोत्साहित गरियो भन्नेमा एउटा रिस तपाईँहरूको त्यो अरू खोइ ठिक छ।
हाम्रो आपत्ति कहाँनिर भने बदनियत चिताई उपचार गरेमा हजुर कसैको ज्यान गएमा ज्यान मारासम्म सराउने छ।
ल आपत्ति चाहिँ कुनमा? 231। अनि बदनियत चिताइ भनेको छ नि त,
सुन्नु सुन्नु होइन, सुन्नु न, यहाँनिर तपाईँको बदनियत चिताउने क्राइम गर्ने, क्राइमको त ज्यानमारा सम्बन्धी महल किन राख्नु पर्यो? उहाँले नराखे हुन्छ नि, ज्यानमारा सम्बन्धी महल किन राख्ने? ज्यानमारा सम्बन्धी महलको आफ्नै किसिमको व्यवस्था छ। यहाँ जतिसुकै भने पनि ज्यान मार्ने अङ्गभङ्ग गर्ने हो त त्यो क्राइम हो नि। जस्तो यो राज्यले के गर्न खोज्यो भने 30 वालाहरूले यो देशमा डाक्टरहरूले बदनियत तरिकाले काम गर्छन् भनेर पब्लिकसँगको जनरिलेसन आफू एउटा के भन्छ यो के भन्छ पपुलारिटी गेन गर्नलाई भनौँ न, हामीले त यस्तो गरेका थियौँ।
सबैभन्दा चित्त दुखेको त्यहाँ अपराधी।
एकदम अपराधी भन्नुहुन्छ। स्वास्थ्य सेवा भनेको त स्वास्थ्य सेवा हो, यो त प्रोफेसन हो। यो यसको जुन सुन्नुहोस् यसमा के छ भने गम्भीर विषय छ।
हस्,
यो जुन होइन ठिक छ, यो विषयमा
यसमा म अर्को राउन्डमा तपाईँसँग आउँछु। म माननजीलाई यति नै बेला यो सोध्नु सान्दर्भिक हुने भयो,
होइन मैले यसलाई भन्न जरुरी छ। एउटै शब्दमा स्वास्थ्य जस्तो संवेदनशीललाई बदनियत भनेर क्राइममा जोड्दाखेरि जुन किसिमको यो पेसाको मर्यादा, यो पेसामा काम गर्नेहरूको जुन एउटा नैतिकता अथवा मर्यादा सारा कुराहरूलाई जिरोमा झार्ने किसिमले जुन बनाइएको छ, यो चाहिँ बडा खेददायी छ, यो दुःखदायी छ।
अपमान भयो।
यसको कुनै पनि शब्दले भनौँ न यसलाई व्याख्या गर्न सकिँदैन।
अनि जाना झान कोही बिरामीलाई डाक्टरले मार्छ भने त्यसलाई माफी दिनु पर्यो, स्याबासी भन्नु पर्यो।
होइन, मारे त क्राइम छ नि, ज्यान मारे त पुलिसले मार्न सक्छ, पत्रकारले मार्दैन मान्छे, अनि उसले कुनै उसले मार्न सक्दैन, डाक्टरले मार्यो भने त क्राइम छ नि, क्राइमको ल छ।
हस्, तपाईँसँग केही बेरमा आउँछु। माननीयज्यू, यो हेलचेक्राई, बदनियत वा लापरवाहीका विषयमा त संहितामा स्पष्टसँग यो हेलचेक्राई भनेको यो हो, बदनियत भनेको यो हो भनेर काहीँ पनि भेटिनँ मैले। म गलत पनि हुन सक्छु। यो सम्बन्धी ऐन रहेछ कि भनेर ऐनका लिस्ट जति जे भएको खोजे त्यो सम्बन्धी ऐन पनि भेटिएन। अब एउटा डाक्टरले अथक प्रयासका बावजुद कुनै एउटा बिरामीको मृत्यु भयो, कुनै एउटा छिद्र खोजेर यसले मलाई लापरवाही गरो, बदनियतपूर्ण मेरो बिरामी मारो भनेर आफन्तले मुद्दा हाल्यो भने के हुन्छ?
यसलाई कसरी हेर्न पर्यो भने मान्छे राम्रा राम्रा इमान्दार डाक्टर डराउनै पर्दैन। या त बेइमान डाक्टरलाई बनाएको न नियम हो, यो कानुन हो।
त्यस्तो त छैन अरे, अपराधी भन्दा भइगयो नि भन्नुभयो त उहाँले।
त सुन्नु न, म बताउँछु। अनि त्यस कारणले कसलाई बनाएको यो भन्दा जसले बदनियत चिताएर मान्छे मार्ने नियत राखेर, बदनियत भने त्यही हो नि, उपचारको नाउँमा काम गर्छ त्यसलाई सजाय गर्ने भने हो।
त्यो बदनियत भनेको के त खुल्नु परेन
हो, बदनियतको सन्दर्भमा यो त शब्द हो, लिगल वर्ड हो, जेनरल वर्ड हो। अब यो वर्डको
होइन? मिनिङ ब्रोड हुने भयो नि, जता पनि लान सक्ने भयो। बदनियत, हेलचेक्राई, लापरवाहीलाई।
त्यसै भएर त तपाईँले भनेका कुरा र मैले भनेका कुरा नमिल्न सक्छ। दुईटा कुरा नमिलेपछि के गर्ने त भनेपछि हामी सबैजना बसेर यसको व्याख्या अदालतले गर्छ भनेर लेखे होइन
अनि यो सम्बन्धी परिभाषा लेखिदिँदा हुँदैन थियो?
त।
अन्त त तपाईँहरू लेख्नुहुन्थ्यो त।
होइन, सबै शब्दको परिभाषा हुँदैन, त्यो त डिक्सनरी शब्दकोश,
यो त फसाउने नियत देखियो, बदनियत त तपाईँहरूको जस्तो देखियो, उहाँहरूको कुरा मान्ने भने।
शब्दकोश सुन्नु न, शब्दकोशले बदनियतको अर्थ दिन्छ। तपाईँ शब्दकोश हेर्नु, अदालत मैले सजाय गर्छु र थोरै त्यो बिचरा पीडित चाहिँ नि के अरे चाहिँ नि डोल्पाबाट आएको बिरामीले यसको निर्णय गर्छ र उसले त भन्छ आफ्नो कुरो भन्छ।
अनि त्यो छानबिन पुष्टि गर्ने निकाय को? त्यसो भए यही डर डर र त्राई त्राईको भरमा डाक्टरहरूले अब यो रक्षात्मक उपचार मात्रै गर्यो भने के हुन्छ डाक्टर माननज्यू?
त्यसो त्यही कारणले गर्दा यहाँ समस्या परे, यो समस्या परे के हो भने मैले मेडिकल साइन्सको व्याख्या गरेँ भने कस्तो हुन्छ? डाक्टरले कानुनको व्याख्या गर्न थाल्यो अनि यस्तै हुन्छ। व्याख्या गर्नको निम्ति त सर्वोच्च अदालत तोकिदिएको छ त, अदालत तोकिदिएको छ त, हामीले कानुन बनाएर तोकेको छ, संविधान बनाएर तोकेको छ, डाक्टरको काम कानुनको व्याख्या गर्ने हो।
अनि तपाईँहरूले डाक्टरी पेसाकै कुरा सुन्नुभयो नि अघि, डाक्टर मात्र बिरामीको मृत्युमा जिम्मेवार हुन्न, त्यहाँ धेरै पक्षहरू जोडिएका छन् भन्नुभयो त।
त जो जो जिम्मेवार हुन्छ अरूलाई पनि छ, अन्त दफा हेर्नु अरूलाई पनि छ नि कानुन, अन्त दफा हेरेपछि अरूलाई छ। उहाँले आफ्नो डाक्टरको दफा हेर्नुभयो, डाक्टरले
होइन, अस्पतालको व्यवस्थापकीय पक्ष, जनशक्तिको पर्याप्तता, औजार उपकरण, औषधिको गुणस्तर दुनियाँ जोडियो नि त्यो विषयमा खोइ।
त्यो सबै हेर्दैन त भने एउटा मान्छेले मान्छे मार्नु, म एउटा तपाईँलाई, म एउटा मान्छेले
अनि त्यो हेर्छ भनेर अब बिरामीको डाक्टरले रिस्क नै लिदिन छोड्यो भने के हुन्छ माननज्यू?
त त्यो डाक्टर जागिरबाट जान्छ, रिस्क नलिकन काम के अरे आफ्नो कर्तव्य निर्वाह नगरिकन ड्युटी गरेर राज्यको तलब भत्ता खान पाउँछ त भने उसले आफ्नो
प्रश्न मेरो, झ्यालखाना हालिदिने त्यसलाई पनि, झ्यालखानामा हालिदिने त्यसलाई पनि
कस्तो उसलाई जे कानुन लाग्छ त्यसलाई त्यो टाइममा। अहिले मैले भन्न खोजेको कुरा के हो भने एउटा डाक्टर, इमान्दार डाक्टर, राम्रो डाक्टरलाई यो कानुन लाग्दैन। यो बेइमान डाक्टरलाई
होइन, बदनियत गरो भन्ने कुराको पुष्टि कसरी हुने मात्रै त्यो ब्रड भयो।
त पुष्ट्याइ त प्रमाण होइन, पुष्ट्याइ
अब अदालत हरेक विषय मुद्दा पर अदालत पुग्ने बिरामीको उपचार छोडेर
होइन। मुद्दा परेपछि अदालत मुद्दै गर्न नपाउने, विवादै गर्न नपाउने पनि हुन्छ त। उसले ऊ भगवान हो, उसले गरेपछि फाइनल। म एउटा तपाईँलाई एक्जाम्पल दिन्छु, एउटा यस्तो मान्छे छ, सुन्नु न,
राम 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 भनेपछि तपाईँहरूले यो साँच्चै कम्युनिस्ट अधिनायकत्व देखाउन खोज्नुभयो।
ए यो त नेपाली काङ्ग्रेस सहित सबैले सर्वसम्मतबाट पास भएको कानुन, सुशील कोइराला, शेरबहादुर देउवा, नरहरि आचार्य, यज्ञबहादुर थापा अनि म सहित हामी सबैको सर्वसम्मतबाट पारित भएको कानुन हो यो।
यहाँ त कसको पालाबाट भयो भन्ने हुन्छ नि त।
के भनेर पारित भएको भन्दा बेइमान डाक्टरलाई कारवाही गर्ने, इमान्दार डाक्टरलाई पुरस्कृत गर्ने।
ए
या बेइमान डाक्टरको प्रतिनिधित्व किन हुन्छ? म एउटै प्रश्न तपाईँलाई सोध्न चाहन्छु,
डाक्टर साहब, बेइमान डाक्टरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ?
ए विडम्बना, 2062-63मा दुलो दुलोमा लुकेका नेताहरूलाई सेतो कोट लगाएर महाराजगञ्जबाट हामी डाक्टरहरू निक्लेपछि मात्रै दुलाबाट निक्लेका नेताहरूले हामीलाई अहिले आएर यस्तो ब्लेम लाउन मिल्छ, 10 वर्ष लगाएर यस्तो।
त्यो राजनीतिक कुरा हो
सुन्नुहोस्, यहाँ यतिसम्म ब्लेम यतिसम्म गरिएको छ, को डाक्टर उहाँहरूले जान्नुहुन्छ को डाक्टर बेइमान, को डाक्टरले बदनियत पूर्व पहिला ल्याएर त्यसलाई तुलना गर्नु पर्छ।
अदालतले टुङ्ग्याउँछ अरे त भन्नुभयो त।
अदालतले विज्ञ गर्छ, अदालतले तपाईँलाई भन्नु एउटा मान्छे आयो डोल्पा हुम्ला जुम्लाबाट अथवा यहीँको कुनै एउटा हायर मान्छे आयो, उसको खुट्टा काट्नु पऱ्यो, खुट्टा काट्दाखेरि मान्छे मऱ्यो हो, अनि उसले के गर्छ, उसको त पीडा छ नि, पीडा हुनु, मरेको मान्छेको त पीडा हुनु, उसको परिवारमा पीडा हुनु, पैसा खर्च हुनु, अनि उसले के गर्छ, ल त्यो डाक्टरले बदनामीपूर्वक बदनियतपूर्वक गर्यो भनेर उसले दिने बित्तिकै पुलिसलाई उजुर गर्ने बित्तिकै पुलिसलाई त समाउनु पऱ्यो, किनभने यो लले त समाउँछ। समाएपछि के हुन्छ, लगेर कटघरामा राख्छ, अनि अदालतले अनुसन्धान गर्न थाल्छ, अनि ऊ कति दिन बस्छ, 20 दिन बस्छ, म्याद थप्दै जान्छ नि, 5 दिन 10 दिन 15 दिन 20 दिन 1 महिना बस्छ, अनि पछि प्रमाणित भएन भने अर्को अपराधी जसरी पुलिसले अपराध गरेको कुनै समाजमा घटना घट्यो भने समाज जसरी ल्याउँछ नि।
अघि माननज्यूले भन्नुभयो नि यो कानुनको व्याख्या उहाँहरूले गर्दैन हुन्छ भन्नुभयो।
हजुर,
यो कानुन बनाउने विषयमा
होइन, यो हामीले पढ्न जानेको छौँ। हामी डाक्टर धेरै फर्स्ट डिभिजन नभए हायर सेकेन्ड्री ल्याएर एसएलसी पास गर्ने फर्स्ट क्लास यो देशका रिपुटेड बुद्धि भएका डाक्टरहरू, यति पढ्न नजान्ने कुनै डाक्टर छैन। उहाँहरूले जुन कुरा भन्दै हुनुहुन्छ नि त्यो सरासर गलत हो, किनभने यति व्याख्या गर्न जान्दैन। यहाँ अब उपचार गर्दै गएमा कसैको ज्यान गएमा ज्यान मारे सरह हुन्छ भन्ने कुरा एउटा लेमेनले, तपाईँ भन्नुहोस् न, बाटा हिँड्ने मान्छेलाई यो कानुनले के गर्छ भनेर यसो देखाइदिनु भयो भने उसले पनि ओहो यो त ज्यान मारे सरह।
माननज्यू कसैले बन्दुक हानेर अपराधीले मान्छे मारेको र डाक्टरले उपचार गर्दा गरी मारेको एउटै हुने भयो।
होइन? त्यो उहाँले त्यही त बदनियत चिताएर गर्नु पर्यो भने क्या, सदनियत चिताएर गरे त हुँदैन
होइन, मैले बदनियत चिताएको थिइनँ हजुर भनिदिँदा त सकियो नि,
त। त्यो कुरा त अदालतले भन्छ त भने, फेरि पुलिसले पक्रेर लाँदैन, बुझ्नु भएन?
फौजदारी कसुरमा राखिदिनु भयो भनेर भनिराख्नु भएको छ।
सुन्नुहोस्, सबै फौजदारी कसुर सरकारवादी हुँदैन।
ए यो त्यस्तो होइन, यो सरकारवादी फौजदारी कसुर होइन।
अब यो सरकारीवादी फौजदारीमा ज्यानै मारा यानि बदनियतै राखेको छ भने हुने भयो, लापरवाही गरे भए नहुने पनि हुनसक्छ।
डाक्टर अधिक के भन्न खोज्दै हुन्छ तपाईँ?
मैले के भन्न खोज्दै थिएँ भने यो अलिकति डिरेल भयो क्या छलफल। पहिला कुरा अहिले के छ पहिला त्यो हेरौँ। अहिले जम्मा 3टा निकायमा उजुरी पर्ने र छानबिन हुने व्यवस्था छ। नम्बर 1 मेडिकल काउन्सिल, नम्बर 2 उपभोक्ता हित उपभोक्ता संरक्षण ऐन अन्तर्गत सिडिओको अध्यक्षतामा वरिष्ठ मेडिकल अधिकृत सहित सरकारी वकिल सहितको एउटा समिति छ, त्यसले गर्छ। अर्को अदालत भइहाल्यो, अहिले प्रचलनमा आएको। त्यसमध्ये बदनियत भनेको के हो भन्ने कुरा नेपाल मेडिकल काउन्सिलले आचार संहिता जारी गरेको छ। त्यहाँ प्रष्ट लेखेको छ के के गर्न हुन्छ, के के गर्न हुँदैन। यो सार्वजनिक पनि भएको छ, त्यो हाम्रो मेडिकल काउन्सिलको वेबसाइटमा पनि हेर्न पाइन्छ। एक, अब भइदियो के भन्नुहुन्छ भने अहिले हुनुपर्ने चाहिँ यो बदनियत भन्ने कुरा बहुत गाह्रो छ। किन गाह्रो छ भने यसमा प्राविधिक पक्ष जोडिएको। जस्तो म एउटा उदाहरण भनौँ तपाईँलाई, अहिले तपाईँले पनि निकाल्नुभयो। मैले के भन्छु भने बन्दुकको गोली, डाक्टरको गोली, डाक्टरको छुरा र खुकुरी यो एकै ठाउँमा आयो कि भन्ने एउटा ठुलो शङ्का छ। जस्तो म तपाईँलाई भनौँ, मान्छेलाई जिम्मेवार बनाउने थुप्रो ठाउँ छ। जस्तो सडकमा खाल्डा परेको कारणले गाडी उफ्रिएर एउटा महिलाको गर्भपतन भयो भने को जिम्मेवार हुन्छ, कसलाई दोषी दिने हो? कोही मान्छे थुनिएको छ भनेको त्यो परिवेश हेर्नुहोस् है। खाने पानीमा ब्याक्टेरिया मिसेर झाडा पखाला लाग्यो भने कसलाई थुन्ने हो? हेर्दै जानुहोस् है। त्यसो हुनाले के हो भने कानुनले के गर्छ भने कानुनले चाहिँ कागज हेर्छ, हेर्नुहोस्, व्यवहार हेर्दैन। हाम्रोमा कहाँनिर समस्या छ भने हामी सबै चिज डकुमेन्टेसन गर्न सक्दैनौँ। अहिले डाक्टर साहबले पनि भन्नुभयो, हामी जम्मै बिरामीलाई एकदम चाहिँ सम्झाइ सम्झाइ समय दिएर ल तेरो यसो र उसो भन्न सक्दैनौँ। र अर्को व्यवहारिक पक्ष म भनिदिउँ, जुन कानुनले जान्दैन, एउटा बिरामीको उपचार भइरहेको छ त्यसलाई सम्झायो, को हो तपाईँ भन्यो भने म उसको छोरो भतिजो भन्छ, अनि खतरक्क केही त्यहाँ अब उसलाई त सम्झाएको हुन्छ, अर्को आउँछ र म त उहाँको त ससुरो हो नि त, मलाई खोइ भनेको तपाईँले, मलाई थाहै थिएन भनिदिन्छ। अब हेर्नुहोस् है, भनेपछि यसलाई अहिले हामीले के भन्यौँ भने यसको पनि उपाय नभएको होइन,
त्यसका लागि तपाईँहरूलाई सजिलो छ नि, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 डाक्टर बचाउँछ, बचाउँछ त्यहाँ भनेकै छ।
त्यसले त संस्था मात्रै बचाउँछ। सुन्नु सुन्नु, त्यो होइन, बचाउँदैन। त्यसले के होइन, त्यसले के बचाउँछ भने डाक्टरहरूलाई इन्सुरेन्स गर्ने व्यवस्था, डाक्टरहरूलाई हातपात अथवा सुरक्षा गर्ने कुरा अग्रिम सूचना दियो भने सरकारले सुरक्षा दिने कुरा, यो सबै भन्छ। तर हरेक स्वास्थ्यकर्मीलाई सुरक्षाकर्मी दिन सकिन्छ यस्तो कुरा होइन। यो कुरा विश्वासमै चल्ने हो पहिला कुरा। तर के विश्वास हुनु पर्यो भने हरेक स्वास्थ्यकर्मीले एउटा कसम खाएको छ, हरेक स्वास्थ्यकर्मी एउटा काउन्सिलमा दर्ता भएको छ परिषदमा, त्यो परिषदलाई जिम्मेवार बनाउनु पर्यो। अब कन्ट्राडिक्ट कहाँ भयो भन्दाखेरि एकातिर तपाईँ दर्ता नभइकन उपचार नगर भन्नुहुन्छ, अर्कोतिर तपाईँले के गरिदिनु भने होइन अनुभव छ र अङ्गभङ्ग हुँदैन भने चिरफार गरे भइगयो नि पनि भनेपछि त अब यहाँ कुरा के हो भने क्वाकेरी बढाउनु खोजा हो। त्यसो भए अब हाम्रो चाहिँ के अरे यो के भन्छ, अब ल तिमी राम्ररी चाहिँ के अरे डकुमेन्टेसन धेरै गरौ भन्न खोजेको।
ए
त्यसो हुनाले यो व्यवहार सम्मत छैन, हुनुपर्छ के म बुदागत भन्छु।
हुनुपर्छ के त? एकदम छोटोमा
नम्बर 1 स्वास्थ्य कर्मीहरूको सुरक्षा
यसो गरौँ, त्यो हुनुपर्छ केमा म तपाईँलाई अर्को चरणमा आउँछु। म तपाईँलाई यहाँ यति बेला तपाईँले यो तर्क राखिरहँदा सोध्नै पर्ने, यहाँ विशेषज्ञ छानबिन टोलीको पनि कुरा भएन।
भन्नु त
तपाईँको कुरा सुन्दा त पूर्वाधार वेल नहुँदा, जस्तो तपाईँले एउटा सडकको उदाहरण दिएर गर्भवतीको उदाहरण दिइराख्नु भएको थियो, त्यो सडकको दोषका कारण डाक्टर फस्ने हो कि भन्ने डर तपाईँको त्यो थियो, एउटा त्यो भयो।
होला, हो
अर्को चाहिँ आधारभूत पूर्वाधार हस्पिटलमै आधुनिक प्रविधि पो रहेनछ कि, त्यो कारण पनि त यहाँ त एउटा डक्टर मात्रै मुछिने होइन, एज अ होलमा त्यो माग गर्न छोडेर किन यो छानबिन टोलीतिर लाग्ने त?
हो। अब अहिले समाजले अहिले यसो छ, अहिले समाजले के गरिदियो भने विगत 2-3 वर्षपछि हामी हेर्दैछौँ, के हेर्दैछौँ भने स्वास्थ्य सेवा भनेको सामूहिक टिम हो। हेर्नुहोस्, जस्तो त्यहाँ इन्फेक्सन होला होइन, मान्छे चिप्लेर चाहिँ अर्को घुँडो फुस्केला होइन, त्यहाँ त टिमवर्क छ। तर चिकित्सकप्रति अलि समाज पनि आक्रामक भएकै हो।
ए
हेर्नुहोस् है, अब यसमा को दोषी छ यो छलफल गर्दै जाउँला, तर चिकित्सकहरू प्रति चाहिने भन्दा अलिक बेसी नै भयो कि भन्ने किन लाग्यो भने जस्तो अहिले पनि नेपाल मेडिकल काउन्सिलको ऐन छ, त्यसको नियमावली छ, त्यसको आचार संहिता छ, उसले कारवाही गरिरहेको छ, अहिले गरिरहेको छ, नगरेको होइन, उजुरहरू परिरहेका छन्। तर के पनि एउटा सत्य भन्छु भने यो हाम्रो पनि कमजोरी होला कि आम मानिसले के बुझ्यो भने होइन यो त डाक्टरले गर्ने गल्ती छानबिन गर्ने पनि डाक्टरै पो हो कि एउटा। अर्को न्याय ढिलो पाएको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ ब्लाङब्लुङ दुई चार लापडा हानिदिने, दुई चारवटा ढुङ्गाले सिसा फुटाइदिएपछि त अब 15-20 लाख रुपियाँ त तिर्ने भयो भन्ने पनि मौलाउने। अब अर्कोतिर यो के थपियो भन्दाखेरि अपराधी सरह पनि हुने भएपछि, किनभने संसारमा के नियम बुझ्नु पर्यो भने लापरवाही हेलचेक्राइ भयो भने जेल जाने होइन, लाइसेन्स खारेज गर्ने हो।
क्षतिपूर्ति तिर्ने हो, त्यसलाई जिन्दगीभरि बन्द गर्ने हो। सुन्नुहोस्, त्यो त हुन्छ त,
मान्छेको मृत्युको क्षतिपूर्ति हुन्छ? ए, अर्को मान्छे आउँछ?
अर्को मान्छे आउँदैन। तर सजायको प्रकृति तपाईँ हेर्नु, जस्तो ज्यान मार्ने नै उद्योग जुन छ अथवा नियतवश मार्यो कसैले, यो विषय अलिक अर्कै भयो, मान्यजीले भनिसक्नुभयो है, त्यो यहाँ जोड्नु जरुरी छैन। तर उपचार गर्दाखेरि केलाई लापरवाही भन्ने केलाई नभन्ने भन्ने यसको संहिता छ, हो छ
त्यो त तपाईँले भनिसक्नुभयो, मेडिकल काउन्सिलको तपाईँको यो आचार समिति छ भनेर तपाईँले भन्नुभयो।
हो। त्यसो हुनाले यसलाई कहाँनिर सल्टाउन सकिन्छ, सुल्झाउन सकिन्छ भने कि यस्तो खालको लापरवाही कसैलाई लागेमा, अब यहाँ त लापरवाही गर्छै भन्ने आशयको जस्तो भाषा बुझियो, यस्तो लागेमा तपाईँ यहाँ जानु, त्यहाँ यो यो मान्छे हुन्छन्, त्यहाँ अदालत हुन्छ, त्यसले सजाय दिएपछि तँलाई थुनिन्छ है भन्दा त भइगयो नि। त्यो
ठिक छ, यसको जवाफ त म अहिले माननज्यूसँग लिन्छु, त्योभन्दा अगाडि म डाक्टर मुक्ति तपाईँसँग आएँ।
भयो।
फेरि बदनियत त हुन्छ भनेर कोड अफ कन्डक्ट पनि जारी गरेर रहेछ त काउन्सिलले, हुनसक्छ भनेर गरेकै रहेछ।
होइन, हुनसक्छ भनेको हुन्छ भने होइन।
यसो छ, यसमा तपाईँलाई म सानो कुरा भनौँ, अघि नैकै कुरामा लापरवाही र हेलचेक्राइ कुरामा इन्टरनेसनल ऊ पनि हेर्ने गर्नुपर्छ होइन। इन्डियाको हाइकोर्टले आजभन्दा 7 महिना पहिला एउटा फैसला गरेको छ। के फैसला गरेको छ भने उहाँहरूले बुझ्नु भएको होला, किनभने वकिल भएको हुनाले। त्यसले के भनेको छ भने चिकित्सक भनेको आफ्नो जुन अध्ययन गर्दाखेरि जानेको ज्ञान र व्यावहारिक ज्ञानले ज्ञानभित्रको त्यो दायराभित्र रहेर गर्ने सेवा दिने व्यक्तिहरू हुन्। उनीहरूले कुनै पनि हालतले ग्यारेन्टी लिन सक्दैन। त्यस्तो परिस्थिति हुने भएको हुनाले उनीहरूले गरेको उपचारमा लापरवाही वा हेलचेक्राइ हुन सक्दैन भनेर इन्डियाको हाइकोर्टले फैसला गरेको छ।
होइन, भारतले के गर्यो अमेरिकाले त्यो गर्यो नजाउँ डाक्टर साहब।
होइन, सुन्नु न, म भन्दा होइन सुन्नु न, होइन
यहाँ त भइरहेको छ के भन्दाखेरि 12 दिन पछाडि पाठेघरमा, 12 दिन पछाडि पाठेघरमा गजपेच भेटिन्छ सुत्केरी हुँदाको।
सुन्नु न, यहाँको इन्डिया जस्तो देश
यो यसलाई के भन्ने देखादेखि हुने
सुन्नु सुन्नु, यसलाई के भन्ने भने जुन इरर हो नि, होइन लापरवाही भन्ने टेक्निकल इरर।
त्यो लापरवाही होइन?
त्यही भएर अहिले के गर्छ भने सुन्नुहोस् न, म भनिदिइहाल्छु नि तपाईँलाई, डब्लुएचओले अहिले एउटा फर्मेट तयार गरेको छ।
ओहो,
पहिला अपरेसन गर्दा कतिवटा भनौँ न छुरी राख्यो, अनि अपरेसन पछि कति भयो, अनि गज पिस कतिलाई, त्यो एउटा उ छ के भन्छ त्यो एउटा उनी स्ट्यान्डर्ड बनाएकै छ।
हाई स्ट्यान्डर्डको एउटा फर्मेट।
कहिलेकाहीँ भनौँ न टेक्निकल इरर भयो, उसले भनौँ न गर्दा गर्दै टिममा हो, त्यहाँ पनि मैले भने नि अघि नै त्यो गज पिस राख्ने कुरा गज काउन्ट गर्ने अरू स्टाफले गर्दाखेरि गल्ती हुनसक्छ, तर त्यो गल्तीलाई ल्याएर यता ज्यानमारे सरहको अपराधी बनाउनु त भएन नि।
तपाईँले अन्तर्राष्ट्रिय अभ्यासकै कुरा गरिरहँदा डाक्टर साहब, अन्तर्राष्ट्रिय अभ्यास चाहिँ प्र्याक्टिसमै आइसकेको कम्प्युटर प्रविधिमा आधारित रेकर्डिङ प्रणाली, यो त्रुटि भएको कुराहरूको ट्रेसिङै गरेर राख्ने ताकि फेरि त्यो ट्रेसिङ हेरेपछि त्यस्तो गल्ती नदोहोरियोस्, इलेक्ट्रोनिक प्रेस्क्राइब आदि आदि व्यवस्था रहेछ।
त्यो गल्तीलाई हो हो
अब त्यो व्यवस्थातिर अनिवार्यतिर लागौँ बरु हामी बदनियत गर्नेलाई त कारवाही हुनुपर्छ भनेर वकालत गर्ने होस्टेमा हैँसे गर्नुपर्नेमा अनि तपाईँहरू त्यो पनि भनिराख्नु भएको छ भने बदनियत नै हुँदैन भनेर तर्क गरिराख्नु भएको छ।
ठिक छ, सुन्नु न, होइन सुन्नु, हामीले भनेकै छौँ नि, यो सुन्नु न, होइन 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 बदनियत होइन, बदनियत तरिकाले गर्छ भनेर क्राइम ल बनाउनु भएन। ठिक छ, बदनियत अब नेपालको कन्टेक्स्टमा तपाईँले भनेअनुसार अन्त इन्टरनेसनल लाग्दैन, यहाँको न्यायाधीश छुट्टी हुन्छ, यहाँको वकिल, यहाँको सभासदहरू त्योभन्दा पनि ब्रिलियन्ट हुन्छ, त्यसलाई मानौ। बदनियत लापरवाही हेलचेक्राइ गरेको ठहर्ने भनेर त कुनै निकाय त चाहियो नि त्यसलाई। मैले अघि नै तपाईँलाई भने
काउन्सिल रहेछ, अदालतले टुङ्ग्याउने भयो, उहाँले भनिसक्नुभयो त।
होइन होइन, पहिला त त्यो यो फौजदारी अब यो उता क्राइममा जान त भएन कि, के अरे क्राइम भनेको अपराध जस्तो ज्यान मारेको महलले जुन किसिमले यसरी राखियो त ज्यान मारेको महल अनुसार त्यो चिकित्सक जान त भएन नि।
होइन, त्यो त राम्रो चिकित्सकलाई भनेकै होइन, बदनियत गर्ने त डाक्टरै होइन नि, त्यो अपराधी नै हुन् उहाँले भन्नुभयो।
अनि राम्रो भन्ने को हुन्छ राम्रो भनेको यहाँ केही सेतो लागेको अथवा केही गरेको हुन्छ, गर्ने त सबैले गर्ने हो नि, गर्दा गर्दै गर्दा गर्दै मर्ने त हो नि।
ए,
भन्नाले उसले पहिले गर्दाखेरि मैले यसलाई मारौँ भनेर गरे।
तर सामान्यतया हस्पिटल बिरामी लाने भनेको चाहिँ बचाउन हो है डाक्टर साहब, मान्छे मार्न होइन।
यता सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, कुनै म तपाईँलाई भनिहाल्छु त्यसको बारेमा। कुन डाक्टरले बदनियत चिताउँदाखेरि के फाइदा हुन्छ, हेलचेक्राइ गर्दा उसलाई के फाइदा हुन्छ, तपाईँले थाहा छ तपाईँलाई? इन्जिनियरले हुन त म पेसामा त्यो गर्न खोजेको होइन, व्यापारीले केही मिसाउँदा फाइदा होला, इन्जिनियरलाई मैले भन्न अन्यथा नलायो भने केही गर्दाखेरि पैसा आउने होला, तर चिकित्सा यो कुरा बुझ्न पऱ्यो कि तपाईँ मिडियाले पनि यसलाई अलिकति गहिरेर बुझ्न पऱ्यो।
तर शङ्का डाक्टर साहब, फाइदा के भन्ने तर्क गर्दै हुन्छ तपाईँ, तर शङ्का यहाँ त मृगौलाहरूकै, मृगौला व्यापारीहरूकै तपाईँको त्यो डाक्टर नै मिसिएर गिरोहै छ, त्यतातिर लाग्यो, बारम्बार आएको कुरा हो नि।
होइन सुन्नु न, हो किन होइन, ओहो यो झन् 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 मृगौला भने के हो? मृगौला भनेको ऊ हो र के अरे सुन्तला हो र निकालेर स्वाट्ट राख्न मिल्छ। मृगौला प्रत्यारोपण गर्नलाई यहाँ हाम्रो यत्रो वीर हस्पिटल जस्ता टिचिङ हस्पिटल जस्तो सेन्टरमा त त्यहाँ सँगै भन न
अनि भक्का भक्तो गिरोहले किन बेचिरहेछ त
कहाँ त्यसरी किडनी निकाल्न मिल्छ? किडनी निकालेर लगेर राख्ने हो र त्यसको लागि त सारा नेपालमा छँदै छैन। त्यस्तो भन्नाले जुन किडनी ट्रान्सप्लान्ट गर्छ त्यसको सारा टेस्ट गरेर इभन कतिपय टेस्ट इन्डियाबाट गरेर ल्याएर बल्ल त्यो अर्को मान्छेसँग मिल्छ कि मिल्दैन गरेर भन्नाले उसँग टेस्ट गरेर राखिन्छ। यो के भयो भने यो अनावश्यक प्रचार भयो। त्यस अनर्गल प्रचार, स्वास्थ्यमा कसरी एट्याक गर्ने भन्ने कुरा यसमा केही गिरोहहरूमा उहाँहरू सञ्चालित हुनुभएको छ। यो नेसनली इन्टरनेसनली अब यहाँ धेरै कुराहरू नभनौँ, त्यो गिरोहले उहाँहरूलाई पनि यसमा के भन्छ सञ्चालन गरेको छ। जुन मैले अहिले भनेको समाजमा जुन उशृङ्खल ल्याउने तत्त्व, ती तत्त्वहरूसँग एउटा न एउटा नेता इन्भल्भ छ।
भनेपछि ए
किनभने भोलि चुनावको लागि चाहिने त्यो गिरोह चाहिन्छ लड्न भिड्नको लागि। स्वास्थ्यकर्मी लड्न भिड्न जाँदैनन्।
ओहो हस् माननज्यू, त्यही गिरोहसँग मिलेर ल्यायो हो यस्तो?
होइन, यो नालायक कुरा त म गर्दिनँ कि। अब यो डाक्टर तपाईँ गिरोहसँग मिले भन्न सक्नुहुन्छ, डाक्टर जस्तो मान्छे कसरी चाहिँ त्यो नालायक कुरा हो।
नालायक नभन्नुहोस्, अलिक सभ्य भाषा बोल्नुहोस् मान्यज्यू। नालायक शब्द नभन्नुहोस्।
फेरि दोहोऱ्याएर भने त्यस्ता नालायक कुरा गर्नु हुँदैन, किनभने त्यो
तपाईँहरू जस्तो यस्तो बेकुबी जुन ल्याउनु भएको छ तपाईँहरूले शब्द तल झर्नुभयो भने
तपाईँ जस्तो सज्जन डाक्टरहरूको प्रतिनिधित्व नगर्ने डाक्टरले यस्तै कुरा गर्छन्। म तपाईँलाई एउटै कुरा भन्छु, गर्नु भएन नि, गरे भए त डाक्टरको नेतृत्व भइहाल्थ्यो नि।
उहाँले सज्जनको प्रतिनिधित्व गर्नु भएन? कसरी
डाक्टरको नेतृत्व छ या
उहाँले कसको गर्नुभयो?
लापरवाही गर्ने, अनैतिक गर्ने, बदनियत चिताउनेको प्रतिनिधित्व गरिराख्नु भएको छ। हामीले कानुन त बदनियत चिताउनेको विरुद्धमा ल्याएको हो नि, लापरवाही गर्नेको विरुद्धमा ल्याएको हो नि। म तपाईँलाई एक्जाम्पल दिन्छु।
होइन, राजनीतिको माननीयज्यू, राजनीतिको हावा भारतबाट नेपालतिर बग्ने उहाँले उदाहरण दिनुभयो नि, भारतको अदालतले योसम्म गर्यो भनेर उदाहरण दिनुभयो,
समाजमा तपाईँ एउटा भन्न त दिनु पऱ्यो नि तपाईँले। अमेरिकाको अदालतले के गर्यो नि, बेलायतको अदालतले के गर्यो नि, भारतको एउटा मुद्दामा एउटा अदालतले एउटा गर्यो भने त्यही कुरा हुन्छ कानुन।
त्यो त तपाईँ भन्नुहोस्।
त्यहाँप्रति म जान्नु, म एउटै भन्छु, अहिलेसम्म डाक्टरले करोडौँ मान्छे जाँच्यो हो, करोडौँ जाँच्यो नि, विभिन्न डाक्टरले करोडौँ मान्छे जाँच्यो। डाक्टर र मुद्दा कतिवटा लाग्यो? मुद्दा त लागेको छ नि, मैले हेरेको छु एक दर्जन जति मुद्दा। यसको अर्थ मैले किन भने सबै डाक्टरलाई मुद्दा लाग्दैन, सबै बेला मुद्दा लाग्दैन। अब दोस्रो कुरा भयो, थोरै मान्छे भयो भने पनि कानुन बनाउनु पर्छ। पशु करणीको कानुन किन बनायो? मान्छेले भैँसीलाई यौन सम्पर्क गर्छ भनेर कसरी पत्याउँछ? मान्छेले गाईलाई यौन सम्पर्क गर्छ भनेर कसरी पत्याउँछ? कहाँ हुन्छ त्यस्तो भन्छन् डाक्टरहरू, उहाँ जस्तो डाक्टर त्यसो भन्छन्।
उहाँ जस्तो भने मलाई उदाहरण नदेखाउनुहोस् न।
त्यस्तो त्यो जस्तो पशुकरणी गर्ने मान्छे पनि समाजमा रहेछ भनेर कानुन बनाइयो। एउटा होला, दुईटा होला। त्यस्तै हाजनाता करणीमा किन कानुन बनायो? आमा छोराको नि यौन सम्पर्क हुन्छ, किन बनायो त्यस्तो कानुन? एउटा दुईवटा मान्छे हुनसक्छ। त्यस्तै रानीलाई बलात्कार गर्यो वा रानीसँग यौन सम्बन्ध गर्यो भने मृत्युदण्ड हुन्छ भनेर पञ्चायतले बनायो। कल्पना गर्यो नि त रानीलाई पनि यौन सम्पर्क गर्दो रहेछ भनेर, धेरै मान्छे हुन्छ, त्यो एउटा दुईवटा होला नि। त्यस्तै लापरवाही गर्ने डाक्टर एउटा दुईवटा हुन्छ, त्यस्तै बदनियत गर्ने डाक्टर एउटा दुईवटा हुन्छ।
अनि बदनियत गर्ने यो भनेर के यहाँ निधारमा लेखेको हुन्छ भन्दै हुन्थ्यो उहाँले।
त्यसको कामले थाहा हुन्छ, त्यसको कामले। म त्यो एक्जाम्पल दिन्छु, असाध्यै पढे, PhD पनि गरे यही विषयमा होइन, ठुलो प्रोफेसर प्राडाले एक दिन उसलाई मन लाग्यो, एउटा मान्छेलाई लाग्यो, अपरेसन गरेर दिन्थ्यो, जाँड खाएर आयो, अपरेसन गरेर गयो, जाँड खाएर आएपछि अपरेसन कस्तो हुन्छ? त्यो लापरवाही भयो कि होइन? त्यस्तो हुन्छ कि हुँदैन?
तपाईँ नदेखिने तपाईँ जस्तो सभासद एउटा यो देशको विधायक भन, यो विधायकले त्यस्तो किसिमको शब्द प्रयोग नगर्नुहोस्।
कसै कसैले नदेखिकन रे। त्यस कारणले कानुन त त्यस्तो बनाउनु पर्यो नि, त्यस्तो त्यो कानुन त त्यस्तो पनि बनाउनु पर्यो नि, त्यस्तालाई पनि बनाउनु पर्यो नि।
स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्रमा है,
कानुन चाहिँ जस्तो अब अपरेसन गर्यो, कैँची चाहिँ भित्रै हालेर सिलाइदिएर पठाइदियो, दुई महिनापछि मान्छे मऱ्यो, त्यस्तालाई बनायो कानुन यो। इमान्दार डाक्टरलाई कहाँ बनाइयो? इमान्दार डाक्टर त पुरस्कृत हुन्छ, सम्मान हुन्छ।
अनि यो विषय यति बेला रैदालो बनेर भाँडभैलोको रूपमा किन सिर्जित भयो माननज्यू? 10-12 वर्षदेखि तपाईँले एक्सर्साइज गरेको दाबी गर्नुहुन्छ,
हामीले बनाउन थालेको यो ऐन बनाउन थालेको 2042 सालमा थियो, 31 सालमा थियो, 2058 सालबाट सुरु भयो।
31देखि अझ खोज्दा
नेपाली काङ्ग्रेसको त्यो बेलाको सरकारले बद्रीबहादुर कार्कीको संयोजकत्वमा यो व्यवस्थापन गर्यो।
तत्कालीन महान्यायाधिवक्ता
सर्वोच्च अदालतका चाहिँ माननीय बहालवाला न्यायाधीशहरूले यसको ड्राफ्ट गरे र 4-4 वर्षसम्म देशभरि चाहिँ यसको छलफल भयो, मेडिकल काउन्सिलसँग छलफल भयो।
त्यसपछि चाहिँ नि हाम्रो पत्रकार महासङ्घसँग छलफल भयो, देशभरि 17 ठाउँमा छलफल भयो। यो सबै कुरा गर्दा किन परिणाम नदेखिनु, किन परिणाम नदेखिनु?
परिणाम त देखिएन छ व्यवहारमा, परिणाम व्यवहारमा देखिन्छ।
विदेशीबाट सञ्चालित केही मान्छेहरू आए भनेर उहाँले भने हो नि, नत्र किन चाहिँ नि आउनु पर्यो यो? जो मान्छे अपराध छ, जो मान्छेले अपराध गर्छ त्यो मान्छे पनि डराउनु पर्यो त।
डाक्टरले पनि त्यो भने हो।
जो मान्छे अपराध गर्दैन किन डराउनु पर्यो?
डाक्टर साहब
ट्रकले मान्छे मार्यो भने के हुन्छ? ट्रकले मान्छे मार्यो भने तिनवटा किसिमको सजाय हुन्छ। एक्सिडेन्ट, एउटा एक्सिडेन्ट हुन्छ, एउटा चाहिँ नि जानी जानी हतियार प्रयोग गरे नि हुन्छ नि, कहिलेकाहीँ कस्तो पनि हुन्छ भनेर कानुन बनाउनु पर्छ। कानुन बनाउनु त एउटालाई पनि बनाउनु पर्यो नि। एउटा मान्छेले नमारी भयो, गोली हानेर मारौँ आन्दोलन हुन्छ, जेलमा राखेर मारौँ आन्दोलन हुन्छ, एउटा कुनै डाक्टरलाई कुरो मिलाएर मार्यो भने आन्दोलन हुँदैन।
ए
त्यस्तो पनि त विचार गर्छ नि व्यवस्थापिका संसदले, पार्लियामेन्टले। पृथ्वीको हरेक देशमा छ यो कानुन।
हो हो हो,
तपाईँ कुन देशमा छैन भनेर पुष्टि गर्नुहुन्छ?
अब
त्यसकारणले यस्ता प्रकारका कुरा गरेर सिनियर डाक्टरहरू चाहिँ आफूले त आफ्नो डाक्टरको प्रतिनिधित्व गर्नु पर्यो नि।
हवस्, तपाईँसँग के बेरमा आउँछु। डाक्टर साहब, डाक्टरहरू त्यस्ता पनि छन् जो नालायकै छन्, गिरोहसँगै मिल्छन्, मिले मतैमा मान्छे मार्छन्।
मैले अघि भने होइन,
हुनसक्छ,
मानवजीले त भन्नुभयो
सुन्नु न, मैले अघि भनिसकेँ के हुन्छ भने समाजमा सबै खालको मान्छे भए जस्तै चिकित्सकहरू पनि त्यही समाजबाट आएको हो। त्यही कारण चिकित्सक यस्तो हुन्छ भनेर तपाईँले जेनरलाइज गरेपछि यो गलत भयो। अब सुन्नु, कतिपय होइन होला होला र त कानुन बनाउनु भयो नि उहाँहरूले, तर म बुझ्नुपर्ने कुरा म भन्छु, ज्यान मार्ने र ज्यान जाने, सुन्नुहोस् है अब राम्ररी, ज्यान मार्ने र ज्यान जाने यो फरक छुट्याउनु पर्यो।
होइन, कतिपय भनिरहेको छु मैले, जेनरलाइज काम गरिरहेको छु। मानवजी यति त छुट्याउन सक्नु पर्थ्यो नि।
पक्नु न, म आउँदैछु, मान्यहरूले छुट्याउनु भयो होला।
उहाँको कुरा ठिक छ।
ज्यान जाने र ज्यान मार्ने, उपचार गर्दा ज्यान जान्छ, अर्को नियतवश ज्यान मर्छ, सुन्नुहोस् यो फरक। दोस्रो के भने अबको दिनमा यो विज्ञान बढ्दै जाँदा, हाम्रो क्षमता बढ्दै जाँदा अब सबै मान्छे जन्मिने र मर्ने अस्पतालमा हो, अब सबै मान्छे जन्मिने मर्ने डाक्टरको हातबाट हो। अब
मसँग समय सकियो, तपाईँले अब एकदम बुदागत रूपमा सोलुसन के हो त? अन्तर्राष्ट्रिय अभ्यासकै तपाईँहरू उदाहरण दिइराख्नुहुन्छ। हुन त नेपालमै पनि यो लापरवाही सम्बन्धी उपचारको बिमा सम्बन्धीकै व्यवस्था पनि अस्पतालले गर्ने भनेर रहेछ, त्यो कार्यान्वयनमा छैन।
हो छ हो पहिला कुरा।
त्यो गर्दै देख्दा यो बेकारको लफडा मैले अघिदेखि भनिरहेको छु, रेकर्डिङ सिस्टम ल्याउँ, बिमा गराइदिउँ,
ल हो यस्तो छ, त्यसमा एउटा समस्या छ, सुन्नु न, तपाईँले भने जस्तो रेकर्डिङ सिस्टम, कम्प्युटर सिस्टम यो व्यवहार नहुने कुरा नगरौँ भन्छु म, सम्भव छैन।
के हुन्छ? होइन, नभएको भए किन लागु भयो?
किन राख्नुभयो भने त्यो कालान्तरमा हुँदै जाला भनेर राखियो, सोचेर राखियो, त्यो गर्ने हुन्छ, किन नहुनु, म आउँदैछु, पाउनु न।
बिमा पनि हुन्न, बिमा पनि हुन्न,
के गर्नु पर्यो भने पहिला कुरा मैले अघि भने यो स्वास्थ्यकर्मीहरूको सुरक्षाको प्रत्याभूति भनेको त्यहाँ उसलाई कुटपिट हुँदैन, उसलाई अनावश्यक ब्लेम लाग्दैन भन्ने कुराको एउटा खालको एसुरेन्स हामीलाई चाहियो। एक पक्नु न पक्नु।
त्यो त छ त, ऐनमै छ त, 2066 मा आएकोले
अब हेलचेक्राइ सुन्नुहोस्, अब हेलचेक्राइ, लापरवाही, जानी जानी गर्ने यी जति चिजहरू छन् यी चिजहरूको सजाय चाहिँ एउटा लाइसेन्स प्राप्त गरेको मान्छे ज्यानमा रसर हुनु हुँदैन,
त्यो सुधार्नु पर्यो।
त्यो सुधार्नु पर्यो। 3 नम्बर, अब लापरवाहीमा क्षति पुर्याउने, लाइसेन्स खारेज गर्ने निकायहरू तोकिदिनु पर्यो।
ए
जसरी जस्तो अहिले भ्रष्टाचार सम्बन्धी विशेष अदालत छ, यो कुरा हेर्नुहोस्, यति उठिसकेपछि दिनानुदिन अब यसका समस्याहरू, मुद्दाहरू, निराकरणहरू कसैले बुझेर कसैले नबुझेर, अघि डाक्टर साहबले भनिसक्नुभयो, एउटा कारण सोचेर डाक्टरले एक थोक गर्छ, बिरामीले अर्कै सम्झेको हुन्छ, त्यो एउटा ठाउँ चाहियो, विश्वसनीय ठाउँ चाहियो। त्यस कारणले म त भन्छु सकिन्छ भने एउटा विशेष खालको एउटा अदालतै बनाइदिनुहोस्, एउटा प्राधिकरण बनाइदिनुहोस् है।
हो, अरू अर्को अब तपाईँलाई अन्तिम
यो तीन ठाउँमा जानु नपर्छ। सुन्नु, म किन रोकेँ भने अब काउन्सिल जाने कि सिडिओकोमा जाने कि अदालत जाने कि, हेर्नुहोस् है, अब यो एक ठाउँमा बनाइदिनुहोस्, एउटा निकाय तोकौँ।
एउटा निकाय तोकौँ। ओके,
अर्को म भन्दैछु, अहिले सदनमा जनस्वास्थ्य सेवा ऐन विचाराधीन छ, त्यसमा पनि बिरामीका दायित्वहरू लेखिएका छन्, मैले ड्राफ्ट यसो हेरेको छु, त्यसमा चिकित्सकका दायित्वहरू लेखिएका छन्, त्यहाँ ड्युटीहरू तोकिएका छन्, त्यसलाई परिमार्जन गरिकन त्यसलाई छलफलमा ल्याइकन अब यो कुराहरू समाहित गर्न सकिन्छ, सजिलो कुरा भनेको।
हवस्,
अर्को स्वास्थ्यकर्मीको बिमा गर्नु पर्यो। अब बिमा नगरी उपाय छैन स्वास्थ्यकर्मीको। जसरी अब यो बिरामीको बिमा हामी कुरा गरिरहेका छौँ, त्यसै गरी स्वास्थ्यकर्मीको।
छुट्याउनुहोस्।
अब अर्को चाहिँ के छ भने ऐनको दोहोरो प्रावधान पनि हटाइदिनु पर्यो। यो उपचारलाई एक ठाउँमा लेखिदिनुहोस् न।
हवस्, तपाईँलाई धन्यवाद।
ओके,
डाक्टर साहब, म तपाईँसँग आएँ, अब गर्ने के त?
होइन गर्ने धेरै सजिलो छ, त्यति अप्ठ्यारो छैन होला।
चित्त कसरी बुझ्छ तपाईँको? के के गर्ने?
यसमा जुन हामीले भनेका छौँ नि, कमसेकम पनि यो क्रिमिनल क्राइम र सेवालाई छुट्याउँ होइन। उहाँहरूले भनौँ न सरकारले यो क्राइम हो, क्राइममा जानुपर्छ, यो सेवा गर्दा घटेको घटनालाई सेवाको हिसाब किताबले भनौँ न स्वास्थ्य सेवा हो, स्वास्थ्य क्राइम होइन।
सबभन्दा ठुलो कुरा यही पोइन्टमा आयो भने यो समस्या समाधान हुन्छ। यहाँ जसरी उपचार गर्दा ज्यान मारे सरह, ज्यान मारा सरह हुन्छ भन्ने जुन क्राइमलाई यहाँ हो यसलाई गरिएको छ, यसलाई छुट्याएर जस्तो भनौँ न अपराधी छ, क्राइम गर्छ भने क्राइमको महलमा राखिदिने पुग्छ।
231 को मूलत त्यति छुट्याइदिँदा पुग्छ तपाईँहरूलाई, अरूमा विवाद होइन,
किन यहाँ अरूमा विवाद छैन, यो त हामीले माथि त हो राइट।
अपराधी जस्तो करार नगर भन्ने मात्रै हो बास।
अपराधीलाई जस्तो, किनभने चिकित्सक ढुक्क भएर, चिकित्सकले के 1% आश भए पनि उसले छुरी चलाउँछ, उसले के भन्छ औषधि उपचार गर्छ नि 1% आश हुँदाखेरि
तर कतिपय चिकित्सक त नालायकै छन् भनेर भन्नुभयो माननीयले, त्यही भएर
होइन। उहाँले भन्ने कुरा उहाँको त उहाँको विवेक स्वविवेक, उहाँको बुद्धि त्यति छ, उहाँले त्यो भन्नु, म त्यसमा जान्न। तर मेरो विचारमा कुनै पनि 1900% चिकित्सक जसले मेडिकल ओथ यहाँ टाउकोमा कसम खाएको हुन्छ, इथिक्स पढेको हुन्छ, टाउकोमा कसम खाँदाखेरि के गरेको छ, मैले कुनै पनि बिरामीको लागि कुनै पनि गलत हुने कुरा गर्ने छैन भनेर कसम खाएर गरे हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरा छुट्याउन जरुरी छ।
बास 231लाई संशोधन गरिदिनुहोस्, पुग्यो, विमति छैन,
छुट्टा छुट्टा त्यसमा हो हामीले दिँदा 3-4वटा बुँदा दिए पनि मेन कुरा यसमा आएर पुग्छ।
यो भयो भने पुग्यो। हस्, म मानन्ज्यू तपाईँसँग, उहाँले पनि फिडब्याक दिनुभयो, उहाँले पनि दिनुभयो। मान्छे मर्नु र मार्नु फरक कुरा हो। कति जायज तरिकाले, जेन्युन तरिकाले उहाँले भद्र तवरले तपाईँलाई काउन्टर गरेर राख्नु भएको थियो। अब उहाँले दिएको सुझाव, उहाँले दिएको सुझावलाई संशोधन प्रक्रियाबाट समाधान गर्न सकिन्छ?
संशोधन गर्न आवश्यक छ कि छैन त्यो छलफलको विषय हो, सक्यो।
सकिन्छ कि सकिन्न त?
तर संशोधन गर्न सकिन्छ, किनभने कुनै पनि कानुन अकाट्य हुँदैन, सधैँ रहँदैन। कानुन संशोधनीय हुन्छ, संशोधन गर्नकै निम्ति पार्लियामेन्टको व्यवस्थापन गरेका हुन्छ। त्यस कारणले अब संशोधन गर्न उपयुक्त हो कि डाक्टर साहबले भनेको जस्तो त्यसलाई चाहिँ नि अन्य ऐनहरू चाहिँ निष्क्रिय हुन्छन् अब बिस्तारै, होइन? अनि अब अदालतको कुरा पनि उठाउनु भएको छ डाक्टर साहब, राम्रै कुरो उठाउनु भएको छ। अदालत पनि छुट्टा छुट्टै विषयको छुट्टा छुट्टै अदालत भए जस्तै मेडिकल सम्बन्धी चाहिँ नि विज्ञहरूको अदालत चाहिँ नि होस् भन्ने उहाँको चाहना, त्यो पनि हुनसक्छ। यसरी समस्या समाधान गर्न सकिन्छ। तर यो ऐन चाहिँ नि विदेशका मान्छेबाट, विदेशीबाट प्रभावित भएर कहाँ कहाँबाट पैसा खाएर बनायो भनेर डाक्टर जस्तो पदमा बसेका मान्छेले बोल्नुहुन्छ संसदलाई। त्यस कारणले त्यति कुराको मात्र मैले प्रतिवाद गरेँ।
हवस्, जे होस् संशोधन हुन सक्छ।
सक्छ।
हवस्, समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बदनियतपूर्ण उपचार गर्छन् भने डाक्टरलाई जेल नहाल्ने किन भन्ने बहसमा सहभागी भइदिनु भएकोमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ, यसैगरी राष्ट्रिय सभाका सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र नेपाल मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण अधिकारी, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।